भ्रमदान भनिराखेको छ, उहाँहरूलाई चाहिँ के भयो भने म सिधा भन्नु पर्दाखेरि उहाँहरू आरिसले जलेर
एक पैसा खर्च नगरी श्रमदान मार्फत चाहिँ यसरी यस्ता ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सफल बनाइराख्नु भएको छ हैन। यसलाई कसरी भ्रमदान भन्ने, कसरी भन्ने
उहाँहरूले भ्रम छरिराख्नु भएको छ। त्यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गरेर बोल्नुहोस्, यो जनताको चुनौती हो।
पानी लिएर यत्रो यत्रो ट्याङ्कीहरू बनाएर हामी आयौँ र हाम्रो पसिना तुरतुर चुको छ, रगत पनि गएको छ, बगेको छ, तर त्यतिभन्दा हामीलाई चित्त दुख्छ नि त, मन दुख्छ। भोलि धरान आउँदाखेरि उसले हामीले गरेको श्रमदानको पानी पिउने कि नपिउने?
को बारेमा। तर यी केही व्यक्तिहरूले, पार्टीका केही झुन्डहरूले हैन यस्ता खालको भ्रम फैलाइरहेका छन् हैन। कोही कुन श्रमदाताले कुन डेटमा कति पैसा लिएको छ हैन, त्यो हामीलाई पेश गर्नु पर्यो के, त्यो डाटा पेश गर्नु पर्यो, हामीलाई प्रमाण पेश गर्नु पर्यो। होइन भने यसको हिसाब किताब अब नेपाली जनताले हैन, नेपाली जनताले हिसाब किताब गर्छन्।
चौरासीमा लिनेछ।
श्रमदान गरेको छौँ। श्रमदान भनेको के हो? श्रम रोजगारी त गरेको होइन नि त अहिले, होइन? श्रमदान चाहिँ गरेको, दान के देशलाई दान गरेको छौँ के।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा हुनुहुन्छ, यताबाट हामी परिचय लिन्छौँ। हजुरको शुभ नाम?
राजकुमार श्रेष्ठ।
हजुरको?
नमस्ते, म नवीन राई।
मणिराज राई, धरान 5।
तपाईँहरू यो धरानको श्रमदानको अभियानको अगुवाहरू हुनुहुन्छ, श्रमदाताहरू पनि हुनुहुन्छ। तपाईँहरूले गरिराखेको श्रमदानको अहिले पछिल्लो समय कस्तो चर्चा छ भनेदेखि श्रमदान होइन भ्रमदान भनिराखेका छन् क्या। यहीँदेखि म सुरु गर्छु, श्रमदान कि भ्रमदान हो खास?
होइन, अब सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले नमस्ते भन्न चाहेँ। म राजकुमार श्रेष्ठको तर्फबाट। अब श्रमदान होइन भने यदि अब यो देखिराख्नु भएको छ, यो सम्पूर्ण दर्शकवृन्दहरूले देखिराख्नु भएको छ, यो कोका भाग 1 भाग 2 पकुवा जुन धरानको धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राई चाहिँ मेयर साहब भइकन उहाँको एउटा परिकल्पनामा बन्दै आएको, तपाईँको सुरुदेखि नै 3 वर्षमा बन्दै आएको जुन पानीको कुरो त छँदैछ, त्यसमध्येबाट पनि तपाईँको श्रम चौतारी, श्रम संस्कृति पार्क होइन, अहिले बन्दैछ श्रम स्तम्भ, आरा धरानदेखि लिएर गोर्खा चौतारीहरू सबै यो मेयर साहबको एउटा भिजन र अगुवाईमा बनेका यी एउटा इतिहास हो।
अगुवाईमा
यो इतिहास भन्न चाहन्छु म, किनभने जसले भ्रमदान भनिराखेको छ उहाँहरूलाई चाहिँ के भयो भने म सिधा भन्नु पर्दाखेरि उहाँहरू आरिसले जलेर, उहाँहरूसँग त्यति गर्ने क्षमता नभएर नै उहाँहरू जलेर यसलाई भ्रमदान बनाउनु भएको छ।
भनेपछि आज आरुषि हो त यो?
उहाँले भ्रम फैलाइराख्नु आरिस हो म भन्न सक्छु, किनभने प्रमाण छ। यो पुरा हजुरले क्यामेरामा देखाउन सक्नुहुन्छ। यो सबैतिर यो बनेको कसको कारणले बन्यो?
हो,
यो श्रमदानको यहाँ कसको पैसा गएको छ?
जनताकै गएको छ
जनताको पसिना र एउटा मेहनत, पाखुरीको बल र श्रमदानबाट फ्रीमा दान गरेर, अब हुनसक्छ कसैले अब दाताहरूले त्यो श्रमदातालाई काम गरेको देखेर मायाले होइन, खाजा पानी होइन खाना उहाँहरूको एउटा इच्छा अनुसार कसैले उहाँहरू दाताहरूले दिनुभयो, उहाँहरूलाई सम्झनामा उहाँहरूलाई पनि म यसै युट्युब च्यानल, मेरो मिडिया युट्युब च्यानलबाट उहाँहरूलाई एकदम धन्यवाद दिन्छु, नमस्कार गर्छु।
भित्रीहरूको सम्झनामा।
त्यही भएकोले गर्दाखेरि
अवश्य अवश्य म यता जान चाहेँ होइन, फेरि तपाईँमा घुरेर आउनेछु होइन। नवीनजी, भ्रमदानलाई श्रमदानलाई भ्रमदान भनिराखिएको छ, तपाईँ पनि एउटा लिडर हो श्रमदान अभियानको, हो कि होइन भन्नुहोस् त?
हजुर, हो हो हो
यसलाई चाहिँ कसरी तपाईँले खण्डन गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ?
हो। अब यो यसलाई भ्रमदान भनेर चाहिँ हैन, श्रमदानलाई भ्रमदान भनेर चाहिँ यस्तो खालको चाहिँ भ्रम छरिएको छ नि।
हजुर,
यसलाई चाहिँ म के भन्छु भने यो कसरी चाहिँ भ्रम भयो हैन? धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँको भिजन, उहाँको परिकल्पनामा श्रम मार्फत, श्रमदान मार्फत यस्ता यस्ता पार्कहरू बनाउनु भएको छ हैन। बहुभाषिक पाठशाला बनाउनु भएको छ, कोका खानेपानी पार्ट 1 पार्ट 2 हैन ल्याएर धराने जनताहरूलाई, आम धराने जनताहरूको कोकाकुल प्यासलाई चाहिँ मेटाइराख्नु भएको छ। बिना लगानी श्रमदान मार्फत राज्यको एक पैसा लगानी नगरी चाहिँ एक पैसा खर्च नगरी श्रमदान मार्फत चाहिँ यसरी यस्ता ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सफल बनाइराख्नु भएको छ होइन। यसलाई कसरी भ्रमदान भन्ने, कसरी भन्ने? म जो व्यक्तिले चाहिँ श्रमदानलाई भ्रमदान भनेको छ, म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु कि श्रमदान भनेको के हो? मलाई लाग्छ उहाँले श्रमदानको परिभाषा बुझ्नु भएको छैन। त्यो कारणले गर्दाखेरि होइन उहाँहरूले यस्ता खालको चाहिँ भ्रम छरिराख्नु भएको छ। आइन्दादेखि म यो चुनौती च्यालेन्ज दिन चाहन्छु कि यस्ता झुटो भ्रमहरू चाहिँ तपाईँहरूले कहिले पनि नफैलाइदिनु होला।
भनेपछि आज यो भ्रम फैलाउन खोजिराखिएको छ भन्ने खालको तपाईँको आशंका हो यो?
हो, एकदमै एकदमै यो भ्रम हो नि त। जनतालाई कसरी चाहिँ होइन, जनताको आँखामा कसरी छारो हाल्ने, उहाँहरूको यति न हो होइन। मेरो हर्क साम्पाङको यो भिजनहरूलाई देखेर, उहाँले गरिराख्नु भएको यो कामहरूलाई देखेर चाहिँ उहाँहरूलाई जलेर आरिस लागेर होइन उहाँले चाहिँ अब के गर्ने त हामीले चाहिँ होइन, हामी के गर्ने, जनताको सामु हामी के लिएर जाने, कस्तो के म्यान्डेट लिएर जाने भन्ने एजेन्डै छैन त। त्यो कारणले गर्दा पनि होइन यसरी चाहिँ उहाँलाई चाहिँ विभिन्न यस्ता खालका विभिन्न लालछनाहरू लगाएर चाहिँ होइन यस्ता जनताको आँखामा चाहिँ छारो हाल्ने काम गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ होइन म खबरदारी गर्न चाहन्छु कि यस्ता खालको भ्रम कहिले पनि नफैलाउनु, बुझ्नुभयो? किनभने यस्ता खालको झुटको खेती गर्दाखेरि तपाईँको के छ भने पहिलाको जस्तो जमाना छैन अहिले। हेर्नुहोस्, सामाजिक सञ्जालको होइन जमाना हो, सबै डिजिटल माध्यमको जमाना हो। प्रत्येक व्यक्तिको हात हातमा मोबाइल छ होइन। एकछिन छिनभरमा चाहिँ संसारभरि अहिले के भइरहेछ संसारको अपडेटहरूले लिइरहेको हुन्छ मान्छेले होइन। त्यो कारणले गर्दाखेरि सबै नेपाली जनतालाई थाहा छ नि त, बुझिसक्नु भएको छ नि त, मेरो हर्क साम्पाङले के गरिराख्नु भएको छ भनेर होइन।
धरानमा केही भइरहेको छ भन्ने कुरा।
हो, छिन छिनमा अपडेट भइरहेको हुन्छ। तर तिनीहरूले जुन व्यक्तिले भनेको छ नि यस्ता खालको श्रम, यस्ता खालको भ्रम चाहिँ नफैलाइदिनु होला, म यही भन्छु।
मनिष सर, के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ यो प्रश्न?
सम्पूर्णमा नमस्ते। म धरान 5 मणिराज राई, अभियन्ता, सामाजिक अभियन्ता। अहिलेसम्म म सामाजिक अभियन्ता र निष्ठा र एउटा निस्वार्थका साथ लागि परेको म अहिलेसम्म 3 वर्ष लगभग नागिसकेको छ होइन। र यति भ्रम भन्ने जुन अहिले आएको छ होइन, श्रम हो कि भ्रम हो भन्ने कुराहरू र पैसा पनि दिएको छ, लिइरहेको छ भन्ने जति यहाँ धराने जनताले यहाँ त्यहाँको लोकल स्थानीयले पैसा बाँडिएको छ, पैसामा काम गरिएको छ भन्ने जुन व्यक्ति त्यो जुन उहाँहरूले महान अहिले हुनुहुन्छ माथि केन्द्र स्तरीयमा, उहाँहरूले कहाँ चाहिँ देख्नु भएको थियो? हामीले चुनौती दिन्छौँ कि हामी अहिलेसम्म कुनैको कुनै कुनै स्तरबाट चाहिँ हामी पैसा लिने, पैसा चाहिँ नि यति लिन्छु भन्ने आशले हामी यो देश विकासमा लागेको छैनौँ होइन। त्यसले गर्दाखेरि जुन अहिले उहाँहरूले भ्रम छरिराख्नु भएको छ त्यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गरेर बोल्नुहोस्, यो जनताको चुनौती हो र त्यो चाहिँ एकदमै प्रमाणसहित मात्रै तपाईँहरू बोल्नु चाहनुहुन्छ भने बोल्नुहोस्, नत्र हामी एउटा सर्वसाधारणको जनताको हैसियतले हामी बोलिरहेछौँ र अहिलेसम्म हामी निष्ठाका साथ काम गरिरहेछौँ। र कुनै कुनै अवस्थामा हामी खाएको भनेको काम गरिसकेपछि, श्रम गरिसकेपछि हामी मासु भात चाहिँ खाइन्छ, त्यो त एउटा सिस्टम,
दाताले दिनुहुन्छ।
दाताले दिएको हो नि त, त्यो त दाताले दिएको हो।
नखाइकन त हामी सकिँदैन होला होइन, गरिसकेपछि खानै पर्ला नि त, त्यो त दाताबाट आएको एउटा सहयोग।
हो।
पितृहरूको सम्झनामा दाताहरूले दिनुहुन्छ। आज
उहाँहरूले त्यो अब आफ्नो बाबुआमाको नाममा अथवा चाहिँ नि बाजेको नाममा अथवा आफ्नो पितृहरूको नाममा जहीँबाट नै एउटा न एउटा उहाँहरूले आस्था राखेर चाहिँ एउटा सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ ल एउटा मनभित्रबाट जागेर आएको सही कामलाई चाहिँ सही गर्नु है भन्ने कुराहरूले उहाँ श्रमदाताहरूले चाहिँ एउटा निष्ठा र निस्वार्थको साथ काम गरेको मान्छेलाई श्रमदाताहरूले उहाँले चाहिँ एउटा खाना दिँदाखेरि पनि त्यसमा पनि धेरै आलोचित भइरहेको छ होइन।
मासु भात खायो
तर त्यो चाहिँ के छ भने काम गरिसकेपछि त खानु त पर्यो नि त, खानु परेन।
पऱ्यो पऱ्यो
त्यस्तो मान्छेले पनि चाहिँ जुन मान्छे अहिले त्यस्तो भनिराख्नु भएको छ, जुन त्यो भ्रम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एक दिन चाहिँ होइन एक छाक काम नगरी नखाइकन काम गर्नु सक्नुहुन्छ भने हामी पनि चुनौती दिन्छौँ। त्यसमा चाहिँ अलिकति कस्तो हो भने एउटा हामी देशलाई चाहिँ विकासको लागि चाहिने एउटा निस्वार्थ भावनाले चाहिँ एउटा लिडरसिप राम्रो हामीले पाएको छौँ। एउटा धरान उपमहानगरपालिकाको एउटा हर्क साम्पाङ राईको चाहिँ नेतृत्व परिकल्पना, उसको भिजन धरान चाहिँ माथि उठाउनुको लागि हरेक कुराबाट चाहिँ उहाँको चाहिँ एउटा भिजन र सही बाटो छ भने उहाँलाई हामीले चाहिँ साथ दिने कि नदिने? तपाईँहरू पनि यही कल्पना र यही भिजन पहिला चाहिँ लिएर आउनु भएको थियो, जनताले एकदम हाँसी हाँसी साथ दिनुहुन्थ्यो होइन र? र त्यो कुराहरू चाहिँ तपाईँ वर्णन गर्नुपर्छ कि यो सही कामलाई चाहिँ नि कहिले पनि हामीले चाहिँ नि विरोध गर्नुहुन्न भन्ने मलाई चाहिँ एकदम लाग्छ र नगरिदिनु पनि होला। र हामीले चाहिँ एउटा श्रमदानको हैसियतले र हामी भित्रै मनदेखि चाहेर हामी श्रमदान गरेको हो, कसैले चाहिँ लिनको लागि गरेको होइन नि त, होइन? एउटा देश राम्रो हुन्छ भने धरानलाई चाहिँ एउटा ऐतिहासिक श्रमदान अभियान अहिले चलिरहेछ, त्यो कसैले पनि पैसा लिएको छैन र कोही पनि भ्रममा चाहिँ नफैलिनु होला, भ्रम भरेर चाहिँ श्रम गरेको छैन। यहाँ हामीले चाहिँ एउटा देश माया लागेर चाहिँ हामी यो श्रम गरेको हौँ। अझै पनि हामी गर्छौँ श्रमदान, श्रम हामी गर्छौँ। श्रमबाट त एउटा विकासको लहर एउटा ऐतिहासिक भएर चाहिँ अगाडि बढिसकेको छ धरानमा चाहिँ। त्यही भन्न चाहन्छु, सबैलाई चाहिँ एकदमै चुनौती दिन चाहन्छु, वाहियात चाहिँ नगर्नु, यो नफैलाइदिनुहोस् होला भन्न चाहन्छु म चाहिँ एकदमै। हामी एउटा सर्वसाधारणको हैसियतले गर्दाखेरि हामी त्यो जनताको हैसियतले हामी यो भन्नु चाहेको।
जस्तो राजकुमार सर अघि भन्नुभयो हामीले एकै पैसा पनि लिएका छैनौँ भनेर भन्नुभयो। सांसद हाम्रो रामकुमारी झाँक्री उहाँले भन्नुहुन्छ ढोर हाजिर भरेर चाहिँ रसिद सहित मेयरहरूको साम्पाङ र श्रमदाताहरूलाई चाहिँ हाजिरा दिनुहुन्छ। तपाईँले लिनुहुन्छ कि लिनुहुन्न आज?
होइन, उहाँले आएर दिनुभएको छ होला हामी यहाँ,
त्यही भनाइ छ त यहाँ त।
उहाँले पक्का सायद उहाँले आएर दिनुभएको छ या उहाँले पनि लिनुभएको छ भने चाहिँ सत्य होला, नभए न हर्क साम्पाङले हामीलाई दिनुभएको छ, न हामीले कसैलाई दिएको छौँ, न लिएको छौँ।
हावा नचली पात हल्लिँदैन भन्छन् नि राजकुमार सर।
हजुर, होइन, यो प्रमाण प्रुफ उहाँहरूले होइन, बिना प्रमाण प्रुफ उहाँहरूले बोल्नु उचित हुँदैन, किनभने उहाँहरूलाई व्यक्तिले
उहाँहरू जतिको व्यक्तिले चाहिँ आज प्रमाण बेगर बोल्नु भएन होला नि त।
होइन, उहाँहरूले यो प्रमाणसहित बोल्ने हो भने नि टोक्ने कुकुरले भुक्ने कुकुरले टोक्दैन क्या।
उहाँहरूले आफैले हावा फैलाउनु
त्यो प्रमाण पुर्याएको भएदेखि सिधै आएर यहाँ होइन यसो यसो गरेको छ, यसो यसो गरौँ भनेर प्रमाण पेस गरौँ न, फेस टु फेस पेस गरौँ न।
प्रमाण पेस गरौँ न, पेस गरौँ न प्रमाण, होइन?
त्यही
भनेपछि आज तपाईँहरूले ठुक्काको साथ भन्दैछ, तपाईँहरू त श्रमदाता अगुवा पनि हुनुहुन्छ,
त्यही त।
हजुर हजुर,
श्रमदाताहरू पनि हुनुहुन्छ, तपाईँहरू एकै पैसा लिनु भएको छैन।
होइन, किन लिने? हामी त आफ्नो खुसीले, न हर्क साम्पाङले हामीलाई बोलाएर श्रमदान गरौँ, यहाँ आऊ, यति पैसा दिन्छु, यति खाना दिन्छु भनेर आएको हो र। हामी निस्वार्थ श्रमदान भनेको श्रमदान गर्ने होइन, काम गर्ने, एउटा देश विकासको लागि, एउटा धरानको विकासको लागि तपाईँको एउटा इँटामाथि अर्को इँटा थप्नको लागि मात्रै हामी एकसाथ जुटेको श्रमदाताहरू। र हामीलाई यो पनि चित्त दुख्छ कि बिना तपाईँको प्रमाण होइन, बिना कारण तपाईँको झुटो आरोप लगाउँदाखेरि उहाँहरू नाश भएर जानुहुन्छ। किनभने एउटा कुरो विकास गर्ने र एउटा राजनीतिक एउटा ठुलो मान्छेले यसरी राम्रो एउटा भिजन लिएको एउटा हाम्रो हर्क साम्पाङ राईज्यूको एउटा भिजनलाई चाहिँ उहाँहरूले नराम्रो तरिकाले खुट्टा तान्ने काम, अवरोध खडा गर्ने काम, विकासका नराम्रा कुराहरूलाई फैलाउने काम गर्नु नै उहाँहरू पतन हुनु हो। अब आउँदैछ 84को चुनाव आउँदैछ, त्यसरी नै उहाँ पनि सांसद भएर मन्त्री भएर रहोस् त ती नेताहरू, अनि हामी पनि हेर्छौँ क्या। यहाँ गत साँच्चै भन्नु हो भने एउटा यो विकासको कामको लागि जनताहरूले नबुझेर मात्रै त्यो अघिल्ला दिनहरूमा त्यो ठाउँमा पुगेका, अब 84मा नि त्यसरी जितेर उहाँहरू आओस् त। यो कुरोले गर्दाखेरि हामी यो धरानको विकास र मेयर हर्क साम्पाङको एउटा अभियान तल जाने होइन, उहाँ बढेर जानुहुन्छ, बढ्दै जान्छ। हामी श्रमदान कहिले छोड्दै छोड्दैनौँ, किनभने त्यस्तै भिजन र त्यस्तै नेताहरू आउँदाखेरि हर्क साम्पाङलाई मात्रै सघाएको होइन, हामी धरानलाई सघाएको नि, धरानको विकासलाई सघाएको। धरानको विकास चाहिँ नेपालको विकास होइन, देशको विकास हो कि होइन, र उसको विकास हो कि होइन? त्यो जुन यो श्रम चाहिँ भ्रम हो भनेर झुटो आरोप लगाउनेको चाहिँ विकास हो कि होइन? ऊ चाहिँ कहाँ इन्डियामा बस्छ, पाकिस्तानमा बस्छ, धरान त नेपालमा पर्छ,
धरान नेपालकै पर्छ, नेपालको लागि तपाईँहरूले खटिराख्नु भएको छ।
खटिराखेका छौँ त। हामीले खट्नु पनि उसको लागि हो नि त। जस्तै अहिले कोका 1, कोका 2, पकुवा होइन, तामाखाम, सर्दु खर्दुको त्यो पानी लिएर यत्रो यत्रो ट्याङ्कीहरू बनाएर हामी आयौँ र हाम्रो पसिना तुरतुर चुको छ, रगत पनि गएको छ, बगेको छ, तर त्यतिभन्दा हामीलाई चित्त दुख्छ नि त, मन दुख्छ। भोलि धरान आउँदाखेरि उसले हामीले गरेको श्रमदानको पानी पिउने कि नपिउने?
त्यो त खानु पर्यो, बाँच्नु पर्यो नि त, धरानमा पानी नै नखाइ जानु पर्यो।
खानु पर्यो नि। पार्टी जाति धर्म, पार्टी जाति धर्म कुनै पनि व्यक्ति आउँदाखेरि उसले पिउनु पर्छ नि त पानी।
ठिक छ, ठिक छ राजकुमार सर, तपाईँले भन्नुभयो मैले श्रमदान गरे बापत कुनै शुल्क लिएको छैन। नवीनजी, तपाईँले चाहिँ लिनु भएको छ होला के लिनु भएको छैन तपाईँले?
यसरी शुल्क लिएको छ, दिएको छ भनेर चाहिँ भ्रम फैलाएको छ। प्रमाणसहित आउनु पर्यो, यहाँ प्रमाणसहित आउनु पर्यो, प्रमाण पेश गर्नु पर्यो हामीलाई। कुन कुन श्रमदाताले कुन डेटमा कति चाहिँ शुल्क लिएको छ।
होइन, तपाईँहरूलाई त लाग्छ त बार बार,
हेर्नुहोस्, हामी त
अनि तपाईँहरूलाई बार बार आउँछ त, श्रमदाताहरूले पैसा लिन्छ भनेर आउँछ त, जिम्मेवार व्यक्तिबाटै आउँछ।
हेर्नुहोस्
आज यो हामीले प्रश्न गर्नुपर्ने बाध्यता भयो आज।
होइन होइन, यस्तो हो, यो श्रमदान भनेर विश्वले चिनिसकेको छ होइन। धरानमा चाहिँ यसरी चाहिँ मेयर हर्क साम्पाङको अगुवाईमा चाहिँ उहाँको परिकल्पनामा चाहिँ यसरी चाहिँ होइन भिजनमा श्रमदान चलिरहेको छ, यसरी यति ठुल्ठुलो विकासहरू भइरहेको छ भनेर संसारले वर्ल्डले जितिरहेको छ होइन। गिनिज बुकमा शुद्ध नाम लेखाउनु सफल भइरहेको छ, श्रमदानबाट चाहिँ यति ठुल्ठुलो कामहरू भएको छ भनेर। यी सबै कुराहरू थाहा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका कुना कुनाका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ श्रमदान गरिराख्नु भएको छ। धरानको त छोडिदिउँ न कुरा, आम नेपाल अधिराज्यभरिका जनताहरू आएर श्रमदान गरिराख्नु भएको छ। सब जनताहरूले होइन, आम जनताहरूले बुझिराख्नु भएको छ कि यो श्रमदानको बारेमा। तर यी केही व्यक्तिहरूले, पार्टीका केही झुन्डहरूले होइन यस्ता खालको भ्रम फैलाइरहेका छन् होइन। कोही कुन श्रमदाताले कुन डेटमा कति पैसा लिएको छ होइन, त्यो हामीलाई पेस गर्नु पर्यो के, त्यो डाटा पेस गर्नु पर्यो, हामीलाई प्रमाण पेस गर्नु पर्यो। होइन भने यसको हिसाब किताब अब नेपाली जनताले होइन, नेपाली जनताले हिसाब किताब गर्छन्।
84मा लिनेछ
यो हिसाब किताब नेपाली जनताले अवश्य पनि गर्नेछन्।
भनेपछि आज नवीनजीको कुरा पनि के आयो भनेदेखि हामीले श्रमदान गरे बापत कुनै शुल्क हाजिरा लिएका छैनौँ भन्ने खालको कुरा गर्नुभयो। मनिष सर, तपाईँले चाहिँ अलिकति लिनु भएको छ कि लाग्छ त तपाईँहरूलाई त बार बार
अब यस्तो, अब अलिकति धेरै भनेको त अब एक पैसै भए पनि त्यो लिएपछि लिएकै हुन्छ होइन, त्यो लिएको लिएकै हुन्छ।
एकै पैसा पनि लिनु भएको छैन।
जुन जसले अहिले भनिराख्नु भएको छ उहाँहरूले, त्यो चाहिँ अन्धा हो क्या, जुन छ नि एउटा अन्धा आँखा चिम्मा गरेर जतासुकै बोलेपछि लागोस् भन्ने हिसाबले उहाँहरूले बोल्नु भएको छ होइन। त्यो कुराहरू हामी अहिलेसम्म होइन श्रमदान गरेको छौँ। श्रमदान भनेको के हो? श्रम रोजगारी त गरेको होइन नि त अहिले त होइन, श्रमदान चाहिँ गरेको, दान के देशलाई दान गरेको छौँ क्या।
श्रम भनेको चाहिँ पेटको लागि भयो,
श्रम भनेको त त्यो आफ्नो पेटको लागि, आफ्नो आन्तरिक फ्यामिली होइन, मामालाई चाहिँ हामीले के गर्नुपर्छ भने त्यो अनि श्रम गरिन्छ।
अब बाँच्नको लागि श्रम गरिन्छ,
यो चाहिँ कस्तो भने हामीले यो जुन धरानमा अहिले यो एउटा हाम्रो जुन मेयर साहबको एउटा भिजनमा हामी लागिसकेपछि यो चाहिँ कस्तो भने यो कसैको व्यक्तिगत स्वार्थमा हामी गएको पनि छैन, यो चाहिँ एउटा सामाजिक र देशको लागि, धरानको विकासको लागि हामी एउटा भित्री मनदेखि जागेर आयो, यो सही र गलत छुट्याएर, त्यो पनि गलतमा हामी फेरि यो श्रमदान हामी गर्दैनौँ
सबैको लागि, देशको लागि
हो,
र व्यक्तिको स्वार्थमा हामी श्रमदान गर्दैनौँ।
गर्नु
कस्तो भने यो श्रमदान भनेको चाहिँ एउटा देश र धरानको विकासको लागि हामी एउटा भित्री स्वार्थक भएर चाहिँ हामी अगाडि बढेको एउटा श्रमदान। दान भनेको के हो त भन्दाखेरि त्यो लिनुको लागि गएको होइन नि, चाहे एक पैसा हो चाहे दुई पैसा, दान गरिसकेपछि हामी एक सुका हामी कसैको मार्फतबाट हामी पैसा लिने एउटा प्रमाणसहित आउने भन्ने मान्छेले चाहिँ आओस्, तर हामीले लिएको छैन त्यो।
होइन।
किनकि अहिलेसम्म हामी 3 वर्ष 3.5 वर्ष लगभग अब नागिसक्यो हामी होइन, एउटा किन श्रमदानै गरेको एउटा देशको लागि, एउटा धरानको लागि होइन। यस्तो यस्तो अवस्था धरानमा चाहिँ नि पहिला कस्तो थियो अवस्था, एउटा खानेपानी चाहिँ नि तपाईँको काकाकुलको अवस्थामा चाहिँ नि गाग्री बाटैभरि लाइन देखिन्थ्यो, कमसेकम 1 किलोमिटर पर गाग्री भुल्टुङहरूको लाइन देखिन्थ्यो भने अहिले त्यो कहाँ छ त? त्यो अहिले छ? त्यो छैन नि। कोका खानेपानी चाहिँ नि एउटा पार्ट 1 र पार्ट 2 को ऐतिहासिक काम हामी 98 98 दिन एउटा निस्वार्थको साथ हामी काम गरेको अहिलेसम्म हामी प्रमाण छ, हामीसँग छ, हामीलाई थाहा छ त्यो कुरा।
ज्यानलाई खुकुरीको धारमा राखेर
एकदमै भिर पाखा पोखेर चाहिँ नि एउटा बिहानदेखिको चाहिँ नि 10 बजीदेखिको हामी 7 बजी घरबाट हिँडेपछि 10 बजीसम्म उहाँ पुगिन्थ्यो।
राखेर भिर पाखा पुगेन।
10 बजीदेखि हामी चाहिँ खाजा खाइसकेपछि बेलुका 5 बजी मात्रै हामी त्यो पनि खाना खाइन्थ्यो। त्यति बेरसम्म हामी काम गरेर चाहिँ लडेर चाहिँ एउटा कसको लागि भन्दाखेरि धराने जनता र देशको लागि हो यो गरेको।
घरमा परिवारलाई बेलुका फर्किएर आउँछ कि आउँदैन भन्ने डर हुन्थ्यो।
त्यो त अवश्य एकदमै त्यो उहाँलाई हामीले फोन गर्दाखेरि पनि ल है आज किन ढिलो भन्दाखेरि हामी बेलुका आउँदाखेरि 9 बज्थ्यो घर आइपुग्दा, बिहान 7 बजी हिँडेको मान्छे 9 बजी मात्रै आइपुग्दा, त्यो पनि जङ्गलको भिरमा हिँड्दाखेरि कस्तो होला, चिन्तित। र त्यो चाहिँ एउटा हामी निस्वार्थका साथ राम्रो कामलाई चाहिँ सही कामलाई चाहिँ हामी यत्रो खानेपानीको चाहिँ एउटा एकदम काकाकुलको अवस्था धरानमा थियो, त्यसले गर्दाखेरि हामी यो दान चाहिँ गरेको हो। श्रमदान एउटा एकदम निष्ठाका साथ स्वार्थ बिनाको चाहिँ एउटा हामीले चाहिँ गरेर चाहिँ यो अवस्थामा हामी अहिले पुगेका छौँ। एउटा हाम्रो निस्वार्थ एकदम भित्री मनदेखि जागेर आएर हामीले यत्रो जागर चलेर चाहिँ हामी काम गरेको, दान गरेको हो क्या।
भनेपछि केही स्वार्थ छैन, स्वार्थ सिर्फ छ देशको विकासको लागि,
हामीमा एकदमै हामी एकदमै देशको विकासको लागि मात्रै हामी एकदमै यो उठाउनुपर्छ।
व्यक्तिगत स्वार्थ छैन।
व्यक्तिगत स्वार्थ हामी कसैको माथि आश छैन, भरोसा पनि छैन।
जागिर पाइन्छ होला।
हामी जस्ट हामी लिडरसिप राम्रो पाएको छौँ र एकदम निष्ठाका साथ उहाँले चाहिँ देश बनाउनुपर्छ भन्ने ऐतिहासिक साथ अगाडि बढ्नु भएको छ। उहाँलाई चाहिँ फलोअप गरेको हो र उहाँलाई चाहिँ एउटा देश भिजन राम्रो भएको हुनाले चाहिँ हामी एकदमै यो सही छ भनेर हामी सहीमा चाहिँ लागेको मात्रै हो क्या। हामी कसैको चाहिँ पैसा लिनु दिनु कसैसँग हामी छैन र हामी चाहिँ भित्रै सायद हामी घरबाट पनि कुनै कुनै अवस्थामा हामी खाएर निस्किन्छौँ, घरकै मानो खाएर पनि हामी देशको लागि चाहिँ हामी योगदान गरिरहेछौँ क्या।
सहयोग गरेको छ।
त्यो चाहिँ एकदम सही हो।
तपाईँहरूले पछ्याइरहनु भएको हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङ श्रमपिता होइन, झोराको गुण जस्तो फ्याक्ट्री पो खोल्नु भयो त तपाईँहरूले त
हजुर, सुन्नुहोस् न, देशमा यी पार्टीका ठुला ठुला नेताहरूले जुन उत्पादन गरेर देशको, जुन नेपाल त गरिब देश भनेर चिनिन्छ, यी नेताहरूले गरिब देश भनेर चिनाइसकेको, त्यो भएकोले गर्दा जति पनि ठुल्ठुला कल कारखाना होइन, देशको जनतालाई रोजगार दिनको लागि खोलिएका कल कारखाना त बेचेर खाइदिए। अहिले हर्क साम्पाङ मेयर साहबले ठुलो होस् सानो होस् जत्रो भए पनि त्यो क्षेत्रको जनतालाई, त्यो क्षेत्रको व्यक्तिलाई एउटा रोजगारी दिनको लागि सानो होस् ठुलो होस् जत्रोसुकै भए पनि एउटा बेसार फ्याक्ट्री आँट गर्नुभयो, खोलेर हिम्मत गर्नुभयो र खोलेर तपाईँको त्यहाँका जनताहरूलाई रोजगारी दिइराख्नु भएको छ।
पेसाको लागि खोल्ने आँट गर्नु भएको छ, हिम्मत गर्नु भएको छ।
यो उहाँहरूले जुन त्यो पार्टीका नेताहरूलाई नै भनौँ न, अब पार्टीका नेताहरूले जसरी यो देशलाई यहाँको उद्योग धन्दाहरू बेचेर देशलाई कङ्गाल कङ्गाल पार्दै देश पछि पछि पार्दै गइरहेका छन् ऋणमा डुबाएर, यही कारणले गर्दाखेरि उसलाई चाहिँ चित्त नबुझेर उहाँलाई एउटा लान्छना खुट्टा तान्नका लागि राम्रो काम गर्ने, देशको विकास गर्ने, यहाँका जनताहरूले चाहिँ रोजगारी पाउने भयो भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले कमिसन खान नपाउने, ठेकदारलाई पोस्याउन नपाउने भयो भन्ने एउटा उद्देश्यले लान्छना लगाएर बेसार फ्याक्ट्रीको बारेमा त्यसरी खुट्टा तान्ने काम मात्रै गरेका हुन्। नभए पहिले एउटा नमुना मात्रै हो, बेसार फ्याक्ट्री नमुना मात्रै भयो, भोलि गएर यस्तै यस्तै ठुला ठुला कल कारखानाहरू खुलो भने यहाँका जनता कोरिया जानुपर्छ, जापान जानुपर्छ। अहिले तपाईँको 52 डिग्रीको गर्मी खाएर चाहिँ गरफमा अरबमा चाहिँ तपाईँको बेल्चा हान्नु जानुपर्छ।
क्रममा
तपाईँको म भन्छु, यी नेताहरूलाई म भन्छु कि कुनै दिन तपाईँको कोरियालाई चाहिँ खाद्यान्न सहयोग गरेको देश त नेपाल हो नि त, नेपाल हो नि।
दिने देश हो
यो कुरो त्यो नेताहरूलाई थाहा हुनुपर्छ। म जस्तो एउटा साधारण व्यक्तिलाई थाहा छ भने यो नेताहरूलाई थाहा हुनुपर्छ।
त्यो। कोरिया कहाँ पुग्यो आज,
अहिले कोरिया कहाँ पुग्यो? अहिले त्यही तपाईँ हाम्रो, उनीहरू त ठुला नेताहरूको छोराछोरी अमेरिका युरोप जाला, तर तपाईँ हाम्रो छोराछोरी अहिले तपाईँको कोरिया भाषा पढेर हुन्छ कि लडेर हुन्छ कि या खर्च गरेर हुन्छ, तपाईँको रोजगारीको लागि कोरिया पठाउन हामी बाध्य भएको छौँ।
नेपाल कहाँ छ?
कुन कारणले भन्दाखेरि त यिनीहरूका कारणले भएको कल कारखाना बेचेर खाइदिए र यहाँ भएको कल कारखानाहरू ठुल्ठुला होइन, तपाईँको उदयपुर सिमेन्ट कारखाना, हेटौडा कपडा उद्योग, काठमाडौँको के अरे छाला जुत्ता कारखाना, चुरोट कारखाना, अनिदेखि लिएर तपाईँको चिनी कारखानाहरू दुनियाँ अहिले चल्नु हो भने यहाँ नेपाली जनता विदेशमा जानुपर्छ, अरबमा जानुपर्छ, कोरिया जानुपर्छ,
लगायतका धेरै हजारौँ जनताहरूले रोजगार पाउँछ।
रोजगारी पाउँछ नि। त्यो जनकपुर चुरोट कारखानामा काम गर्ने मान्छेहरू कति हुन्थे होला?
हो,
हो, यो कारणले गर्दाखेरि अहिलेसम्म हामीले यस्ता यस्ता उदाहरणहरू धेरै छन् कि यी ठुला ठुला, यी साना साना भनौँ न, उसको आधारमा अहिले चराको गुण जत्रोको कुरो आयो, त्यस्तै प्रत्येक एउटा नगरपालिकामा, प्रत्येक गाउँपालिकामा त्यस्ता एउटा साना साना फ्याक्ट्री खोल्नु हो भने ती उत्पादन भएका होइन कच्चा पदार्थहरूबाट बेसार बन्थ्यो। अहिले तपाईँको इस्कुस फल्छन्, तपाईँको नस्पति फल्छन्, आरु बखडा फल्छन्, के अरे लिची फल्छ, तीहरूको जुसहरू उत्पादन गरेर त्यहाँ अहिले विदेश ब्रान्ड बनाएर चाहिँ सप्लाई गर्नु हो भनेदेखि यहाँको व्यक्तिहरूले रोजगार पाउँथ्यो कि पाउँदैन? त्यसै देश समृद्धि बन्थ्यो, विकास हुन्थ्यो। यी कुराहरू यिनीहरूले नबुझेर विरोध गर्नका लागि मात्रै यी बेसार फ्याक्ट्री सानो बनायो भन्ने लान्छना लगाएको भनेका मात्रै हुन्।
भन्नलाई भनेका मात्रै
यो सरासर झुट हुन्, झुट हुन्।
झुटो भ्रम फैलाउने काम भइरहेको।
फैलाउन पान धरानमा अब सबै जनता, देशको जनताहरू चाहिँ तपाईँको अब सुखी हुने भए, देश समृद्धि हुने भए, देशमा चाहिँ रोजगारी पाउने भए भन्ने उद्देश्यले चाहिँ गर्दाखेरि यिनीहरूले अर्कालाई होच्याउने, खुट्टा तान्ने काम गरेका हुन्। यिनीहरू विकास विरोधीहरू हुन्, म सिधै भन्छु, विकास गरेको नचाहनेहरू हुन्।
जस्तो नवीनजी नि उहाँले भन्नुभयो होइन, चराको गुण जस्तो भन्नलाई भ्रम फैलाउने काम मात्रै हो भनेर भन्नुभयो। 753 पालिकामा आज कहीँ पनि फ्याक्ट्री खोलिएको छ भनेर भनिएको छैन, तर आज हर्क साम्पाङले चराकै गुण जत्रो भए पनि फ्याक्ट्री खोल्नु, हर्क साम्पाङले खोल्न सक्ने आज 753 पालिकामा चाहिँ 52 पालिकाले चाहिँ 752 पालिकाले चाहिँ खोल्न नसक्ने के हो त
होइन यस्तो हुन्छ हो, होइन यस्तो हुन्छ।
भनेर प्रश्न गरिरहेको छ जनताले।
जसरी चाहिँ अब यो चराको गुण जत्रो भनियो नि, बेसार फ्याक्ट्रीलाई चराको गुण जत्रो भनियो, ती भन्ने व्यक्तिहरू चाहिँ होइन कत्रा कत्रा फ्याक्ट्री खोले त, खै त कत्रो फ्याक्ट्री खोलेका छन् त।
आज जनताले यो पनि प्रश्न गरिरहेको छ।
अनि यो त उहाँहरूको प्रश्न हो नि त, होइन? भन्नुहोस् त, गणतन्त्र पछाडिको तपाईँको चाहिँ यो एउटा पहिलो चाहिँ एउटा होइन उद्योग, एउटा बेसार फ्याक्ट्री कम्तीमा पनि खोल्ने हिम्मत गर्नुभयो कि श्रमदानबाट मेरो हर्क साम्पाङले, होइन भन्नुभयो।
उद्योग
753 स्थानीय निकायहरू, 752 निकाय त छ नि त बाँकी, तिनीहरूले खै के गरे त, खै त होइन त के गरे भन्दाखेरि अब केही पालिकाहरू जस्तै अब काठमाडौँ भयो होइन, काठमाडौँ महानगरपालिका बालेन शाह स्वतन्त्र हो, स्वतन्त्रलाई त्यहाँ पनि काम गर्नु दिएको छैन पार्टीले, हेर्नुहोस् होइन, दिएको छैन।
खोलेर देखाउनु न, अब
बाँकी पालिकाहरूमा, बाँकी निकायहरूमा खै त गरेको, किन खोलिएन त भन्दाखेरि सबै पार्टीका सबै झोलेहरू छन्, पार्टीका छन् त्यहाँनिर होइन, पार्टीका व्यक्तिहरू चाहिँ तपाईँको पालिकामा छ, हरेक स्थानीय निकायहरूमा पार्टीका उयोहरू छन् होइन। तिनीहरूलाई कहिले पनि विकास चाहँदैन, विकास देख्न चाहँदैन, देश समृद्धितिर गएको देख्न चाहँदैन, जनता कहिले पनि आत्मनिर्भर भएको देख्न चाहँदैन। किनभने जनता तिनीहरूको के छ भने तिनीहरूको टार्गेट भनेकै जनता जहिले पनि गरिब भइरहेछ, गरिबको गरिब भइरहेछ, ताकि जनता चाहिँ गरिब भयो भने हामीले हरेक चुनावमा चाहिँ जनतालाई चाहिँ किनेर, भोट किनेर हामी चाहिँ होइन, हामी र हाम्रो नै जहिले पनि हाम्रो सत्ता चलिरहेको छ, हामीले जहिले पनि ठाउँमा पुगिरहेको छौँ भनेर तिनीहरू कहिले पनि जनतालाई चाहिँ होइन धनी हुन चाहँदैन, देशलाई चाहिँ विकास, देशलाई चाहिँ देशको विकास गर्न चाहँदैन तिनीहरूको, होइन हो। नत्र भए हेर्नुहोस् यत्र पालिकाहरू छ नि त, यत्र निकायहरू छन्, खै त अनि होइन। आज हर्क साम्पाङले यसरी एउटा चराका गुण जत्रो भए पनि त एउटा फ्याक्ट्री, बेसार फ्याक्ट्री त खोलेर देखाइदिनु भयो नि त होइन। यसलाई विरोध गर्नुपर्ने के छ? यो चाहिँ के उहाँको व्यक्तिगत स्वार्थको लागि हो, उहाँको परिवारको लागि हो? यो चाहिँ आम धराने जनताको लागि, आम नेपाल अधिराज्य नेपालीहरू, नेपाली भाषीको लागि होइन। यो चाहिँ नेपालको विकास होइन हो। हामीले हर्क साम्पाङलाई त्यत्तिकै के अरे सपोर्ट गरेको होइन नि त होइन। हामी पनि के हो रङ के हो राइट छुट्याउन सक्छौँ होइन। हामी बिना स्वार्थ, बिना निस्वार्थ भावनाले आफ्नो गोजीको पैसा खर्च गरी गरी होइन, पेट्रोल हालिहाली, गोजीको पैसाले पेट्रोल हालिहाली होइन, कहिले खाए कहिले त्यो दाताहरूले दिएको खानाहरू खाएर हुन्छ कि कहिले आफ्नै पैसा आफ्नै गोजीको पैसाले खाएर हुन्छ कि होइन। हामी यसरी खाइ नखाइ हामी श्रमदान गरिरहेका छौँ। किनभने मेरो हर्क साम्पाङको यो राम्रो भिजन, उहाँको यो लिडरसिपलाई, उहाँले गरेको यो विकासलाई चाहिँ साथ दिएको हो नि त। हामीले हर्क साम्पाङलाई हामीले साथ दिएको होइन नि त, उहाँको भिजनलाई साथ दिएको। जुन दिनसम्म उहाँले राम्रो काम गर्नुहुन्छ त्यो दिनसम्म उहाँलाई हामी साथ दिन्छौँ होइन। उहाँले पनि राम्रो काम गर्नु भएन भने भोलिको दिनमा हामीले मुर्दाबाद भनेर हामी उठ्छौँ, हेर्नुहोस्, बुझ्नुभयो, विरोध गर्छौँ, हामीले नै विरोध गर्ने हो।
विरोध गर्छ, विरोध गर्छ।
अहिले उहाँले यति राम्रो काम गरिराख्नु भएको छ नि त, आम जनताले साथ दिनुपर्छ। देश त अब हर्कमय भइसक्यो त होइन, हर्कपथ विकल्प केही छैन त अब त। यो देशमा विकासको मूल विकासको मूल उद्देश्य भनेको हर्कपथ हो।
योभन्दा केही छैन, श्रमदान भन्दा केही पनि छैन। जस्तो उहाँले अघि राजकुमार सरले भनिसक्नुभयो, कोरियालाई कुनै समय हामीले नेपालले सहयोग गरेको थियो, हो सहयोग गरेको। अहिले कोरिया हेर्नुहोस् कहाँ कुन ठाउँ पुगिसक्यो, जापान कुन ठाउँ पुगिसक्यो, चाइना हेर्नुहोस्, यो सबै श्रमदानले होइन, श्रमदानले हो नि त। खालि यस्तो यस्तो नचाहिँदो भ्रम मात्रै फैलाएर होइन त हुँदैन त देशको विकास त। हर्कमय भइसक्यो देश। अनि यसैको डर हो उहाँहरूलाई चाहिँ, यसैको चिन्ता छ। अबको चौरासीमा हामीले चाहिँ के लिएर जाने, जनताको घर दैलोमा के लिएर जाने? सबै हर्क साम्पाले खाइसकेको छ त होइन। सबै श्रमदान श्रमदान भनेर चाहिँ वाह वाह गरिरहेको छन्। यता हजारौँ हजारौँ जनताहरू चाहिँ उतारिरहेको छ होइन फिल्डमा। यदि त्यो चाहिँ होइन, त्यो जनताहरूले चाहिँ त्यो नबुझेको भएदेखि होइन यसरी आउनुहुन्थ्यो उहाँहरू श्रमदानमा? देश विकासको लागि हो आउनुभएको।
Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो अन्तमा हाम्रो सरलाई उहाँले भन्नुभयो जस्तो हाम्रा नेताहरूले विकास गर्न चाहँदैनन्, सक्छन् तर चाहँदैनन्।
हजुर,
जनताहरूलाई लाटो बनाउनुपर्छ, पङ्गु बनाइराख्नुपर्छ, जनतालाई गरिब बनाइराख्नुपर्छ। हामीले भनेका उसले सुन्नु पर्यो, जनता सबल भयो भने त फेरि हामीले भनेका सुन्दैन होइन भन्ने कुरा गर्नुभयो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदम सही हो। सहीलाई चाहिँ हामीले सही मान्नुपर्छ होइन। र अब कस्तो भने जति भन्ने कुरा उहाँहरूले भनिसक्नुभयो र अब जति थोरै सानो चराको गुड जस्तो खोल्नु भएको छ बेसार भन्ने, हिरा भनेको सानै हुन्छ, हिरा कसरी चम्किलो देखिन्छ, तर हिरा सम्झेर चाहिँ हामीले यो अहिले परिकल्पना गरेको यो एउटा एक्जाम्पल मात्रै हो क्या होइन।
तर चम्किलो हुन्छ
सानो कति साह्रो टल्किन्छ त्यो चाहिँ एउटा चेतना हुनु पर्यो। जति उहाँले सानो भन्नु, सानोले हिरा भनेको कस्तो चम्किन्छ कि चम्किँदैन उहाँहरूले देख्नु भएको होला सायद होइन, किन नदेख्नु? अब केन्द्रीय स्तरको मान्छेहरूले किन नदेख्नु होइन? हामीलाई परिकल्पना गर्दाखेरि पनि त्यो हिसाबले हामी परिकल्पना गर्छौँ। बेसार फ्याक्ट्री अहिले कुन आधारमा चलिरहेछ, कसरी चलिरहेछ, अहिले विश्वमा चम्किसक्यो यो हाम्रो बेसार फ्याक्ट्री भनेको एउटा हिरा जत्रो हामीले चाहिँ उत्पादन भइरहेको छ होइन। त्यो चाहिँ बुझ्नु पर्यो नि, त्यो सम्झिनु पर्यो नि होइन सम्पूर्णले। तर अहिले त्यसरी नै उत्पादनहरू जुन नेपालमा, नेपाल अधिराज्यभरि यसरी नै सबै पालिकामा चाहिँ यो उत्पादनहरू आफ्नै नेपालबाट हुनु पर्यो क्या। तपाईँहरू पनि यही भिजन ल्याउनुहोस्, यही परिकल्पना गर्नुहोस्, तपाईँले जनताले साथ दिन्छ। भ्रम नछरिदिनुहोस्, चराको गुण भनेर चाहिँ नभनिदिनुहोस् होइन, हिरा सम्झिनुहोस् यसलाई तपाईँहरूले होइन। र जस्तो यो चाहिँ अहिले जुन हाम्रो बेसार फ्याक्ट्री चाहिँ एउटा ऐतिहासिक र एउटा अर्ग्यानिक एउटा जुन त्यो एरियाको पाखा भित्ताको चाहिँ जुन फलिएको छ त्यहीँ उसलाई चाहिँ एकदमै त्यसलाई व्यवस्थापन हुन्छ र त्यहाँ मजदुरले काम पनि पाउँछ। र धराने जनता मात्रै नभएर, नेपाल अधिराज्य मात्रै नभएर विश्वमा अहिले अर्ग्यानिक खानु पाइरहेछ यो धरान मायालु बेसार फ्याक्ट्री
भनेपछि आज त्यो फ्याक्ट्री भनेको भर्खर जन्मेको मात्रै, हुर्किनु पर्यो, बढ्नु पर्यो होइन, तपाईँको त्यो त ठुलो हुन हुन्छ।
जन्मिएको मात्रै हो। अब त्यसलाई चाहिँ बाँकी, त्यो अझै बाँकी छ हुन्छ। त्यो हिरा भनेको चम्किलो हुन्छ, सानो हुन्छ, त्यसले महत्त्वपूर्ण एकदम लिन्छ, त्यसले उत्पादन एकदम त्यसले खतरनाक वर्ल्डमै त्यसले चाहिँ नि विकास फैलाउँछ क्या। त्यसले गर्दाखेरि अब हामी साबुन फ्याक्ट्री पनि चाँडोमाथि चाँडो यहाँ धरानमा चाहिँ उत्पादन हुन्छ। अब धरान मायालु साबुन फ्याक्ट्री भने अब धरानमा त्यो पनि उत्पादन हुन्छ। यसै यसै गरेर सबै पालिकामा चाहिँ यो आफ्नै गाउँ आफ्नै ठाउँबाट चाहिँ हामीले उत्पादन गरौँ क्या सबै कुरा। जनता यसरी जाग्नु पर्यो। अब यही बुझ्नु पर्यो कि सबैजनाले चाहिँ जति अब पार्टी जाति नहेरिकन हामी चाहिँ नि यो एउटा समृद्धिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। हामी एउटा निम्न तहको मान्छे, एउटा सर्वसाधारणको मान्छेको हैसियतले मैले यहाँ बोलिरहेको छु, त्यही भन्न चाहन्छु, सबैलाई आह्वान गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
आफ्ना आफ्ना
जाँदै जाँदै थोरै
एकदमै सरहरू हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म समेत विषयमा चाहिँ आफ्नो विचारहरू राख्नुभएको छ र उहाँले श्रम र भ्रमको बिचको भिन्नता पनि
रायहरू चाहिँ नि जनता माझमा चाहिँ राखिदिनु भयो होइन। धरानमा के भइरहेका छन् बुझ्न पनि चाहिरहेका छन्। तपाईँहरू चाहिँ एउटा श्रमदाता पनि हुनुहुन्छ होइन, पक्कै पनि बुझ्नु होला। thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
ओके सर, ओके,
छुट्याउनु भएको छ।
ल ल।
नमस्ते, धन्यवाद।
Thank you so much.